कल्पना गर्नुहोस् त, झन्डै 3000 फिट उचाइमा रहेको एउटा ऐतिहासिक डाँडा, चारैतिर फैलिएको बाक्लो जङ्गल, तल देखिने तराईका फाँटहरू अनि टाढासम्म फैलिएका पहाडहरू। आज त्यहाँ केवल एउटा पुराना ढुङ्गाका भग्नावशेषहरू मात्र बाँकी छन्, तर करिब 250 वर्ष अघि यही ठाउँमा एउटा शक्तिशाली राज्यको दरबार थियो। यहीँबाट शासन चल्थ्यो, त्यही सैनिकहरू पहरा दिन्थे र यहीँबाट युद्धका रणनीतिहरू तयार गरिन्थे। तर प्रश्न उठ्छ, के चौदण्डी गढी केवल सेन राजाहरूको राजधानी मात्र थियो वा यसको इतिहास हजारौं वर्ष पुरानो सभ्यतासँग जोडिएको छ? आज हामी यात्रा गर्दैछौँ उदयपुरको ऐतिहासिक गढी चौदण्डी गढीतर्फ। नेपालको इतिहासमा कम चर्चा भएको तर अत्यन्त महत्त्वपूर्ण सम्पदा मध्ये एक स्थानतर्फ। उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिका वडा नम्बर 1 मा रहेको यो ऐतिहासिक गढी महाभारत पर्वत शृङ्खलाको करिब 3000 फिट उचाइमा अवस्थित छ। उचाइमा रहेको कारण यो स्थान सामरिक दृष्टिले निकै महत्त्वपूर्ण थियो। यहाँबाट वरपरका विशाल भूभाग सजिलै निगरानी गर्न सकिन्थ्यो। युद्धको समयमा शत्रुको गतिविधि धेरै टाढैबाट थाहा पाउन सकिन्थ्यो। त्यसैले त चौदण्डी गढी केवल सुन्दर पहाडी क्षेत्र मात्र थिएन, यो एउटा बलियो सैनिक केन्द्र पनि थियो। सेन राज्यको शक्तिशाली केन्द्र। इतिहास अनुसार मकवानपुरका राजा मानिक सेनका छोरामध्ये जगत सेनले चौदण्डी राज्यको स्थापना गरेका थिए। त्यसपछि मुकुन्द सेन, विक्रम सेन हुँदै कर्ण सेनसम्मका राजाहरूले यही गढीबाट शासन सञ्चालन गरे। त्यो समयमा चौदण्डी गढी केवल दरबार थिएन, यो प्रशासनिक केन्द्र थियो। यहाँ सैनिक शक्ति, राजकीय कोष, हतियार र राज्य सञ्चालनका महत्त्वपूर्ण कामहरू हुन्थे। पूर्वी नेपालको राजनीतिक इतिहासमा चौदण्डी राज्यको महत्त्वपूर्ण स्थान थियो। नेपाल एकीकरण र चौदण्डी गढीको अन्त्य। विक्रम सम्वत 1831तिर पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियान तीव्र रूपमा अघि बढिरहेको थियो। गोर्खाली सेना चौदण्डी गढीतर्फ अगाडि बढ्यो। युद्ध भयो। अन्तत चौदण्डीका अन्तिम राजा कर्णसेन पराजित भएर विजयपुरतर्फ लागे। यससँगै चौदण्डी राज्यको स्वतन्त्र अस्तित्व समाप्त भयो। तर केही समयसम्म चौदण्डी गढी प्रशासनिक केन्द्रको रूपमा प्रयोग भइरह्यो। पछि प्रशासनिक केन्द्र उदयपुरमा सारिएपछि यो ऐतिहासिक गढी बिस्तारै ओझेलमा पर्दै गयो। तर चौदण्डी गढीको सबैभन्दा रोचक रहस्य, चौदण्डी गढीको इतिहास सेन राजाहरूसँग मात्र सीमित छैन। अनुसन्धानका क्रममा यस क्षेत्र वरिपरि नवपाषाण युगको ढुङ्गे हतियारहरू भेटिएका छन्। यी पुरातात्विक प्रमाणहरूले यो क्षेत्रमा हजारौं वर्ष अघिदेखि मानव गतिविधि रहेको सङ्केत गर्छन्। कतिपय अनुसन्धानकर्ताहरूका अनुसार चौदण्डी गढीको इतिहास करिब 4000 वर्ष पुरानो हुन सक्ने सम्भावना रहेको छ। यदि थप अनुसन्धानबाट प्रमाणित भयो भने यसको इतिहास सेनकालभन्दा धेरै पुरानो हुनेछ। किरात सभ्यतासँगको सम्बन्ध। केही इतिहासकारहरूको भनाइअनुसार सेन राजाहरू आउनुभन्दा पहिले नै यस क्षेत्रका किरात समुदायको बसोबास थियो। किरातहरूले प्रारम्भिक रूपमा यहाँको संरचना निर्माण गरेको हुन सक्ने अनुमान गरिएको छ। पछि सेन राजाहरूले यसको विस्तार गरेर शक्तिशाली गढीको रूपमा विकास गरे। यस क्षेत्रमा भेटिएका पुलिक माला, पालो माला र अन्य पुरातात्विक वस्तुहरूले पनि यहाँको पुरानो सभ्यताको सङ्केत गर्छन्। तर कुन कुन किरात शासकहरूले यहाँ शासन गरे भन्ने विषय अझै अनुसन्धानकै क्रममा छ। गढीभित्र रहेका ऐतिहासिक संरचना आज पनि चौदण्डी गढी पुग्दा पुरानो दरबारको भग्नावशेष देख्न सकिन्छ। अष्टकोण आकारमा बनेको यो संरचनाका विशाल ढुङ्गे पर्खालहरू अझै इतिहास बोकेर उभिएका छन्। गढीको मुख्य प्रवेशद्वार उत्तरतर्फ रहेको छ। ढुङ्गाबाट बनेका सिँढीहरू हुँदै गढीभित्र प्रवेश गर्न सकिन्छ। गढीको बीचभागमा रहेका ढुङ्गे मौलोमा स्थानीयहरूले अहिले पनि पूजा गर्ने गर्छन्। प्रवेशद्वार नजिकै गणेश मन्दिर रहेको छ। उत्तर पूर्वतर्फ रहेको रानीकुवा पनि यस गढीसँग जोडिएको महत्त्वपूर्ण स्थान हो। स्थानीय जनश्रुति अनुसार दरबारका मानिसहरूले यही कुवाको पानी प्रयोग गर्ने गर्थे। गढीको दक्षिण पश्चिम भागमा रहेको ठुलो मैदान सैनिकहरूले युद्ध अभ्यास र परेड गर्ने गर्थे। त्यस्तै गढी वरिपरिका खाल्डाहरू शत्रुको आक्रमण रोक्न बनाइएको सुरक्षा प्रणालीको अवशेष मानिन्छ। समय बित्दै गयो, धेरै संरचनाहरू नष्ट भए।
कतिपय भग्नावशेषहरू माटोभित्र पुरिए, केही क्षेत्र अतिक्रमणको चपेटमा परे, तर आज पनि चौदण्डी गढीको डाँडामा उभिँदा इतिहासलाई महसुस गर्न सकिन्छ। यही ठाउँमा कहिले सैनिकहरू हिँड्थे, यही दरबारमा राजाहरू बस्थे, यही पर्खालबाट शत्रुको निगरानी गरिन्थ्यो र यही ठाउँबाट एउटा सम्पूर्ण राज्य सञ्चालन हुन्थ्यो। चौदण्डी गढी केवल ढुङ्गाको भग्नावशेष मात्र होइन, यो नेपालको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण अध्याय हो। यो सेन राज्यको गौरव हो, यो किरात सभ्यताको सम्भावित विरासत हो, यो नेपाल एकीकरणको साक्षी हो र सम्भवतः यो हजारौँ वर्षदेखि मौन भएर नेपालको कथा सुनाइरहेको एउटा जीवित इतिहास हो। यदि यी पुराना ढुङ्गाहरूले बोल्न पाए भने सायद नेपालको इतिहासका अझै धेरै रहस्यहरू संसार सामु खुल्ने थिए। यस्तै नेपालको इतिहास, संस्कृति र लुकेका सम्पदाहरूको रोचक कथा हेर्न नर्थ रुरल नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को ऐतिहासिक यात्रामा। धन्यवाद।